2081 साल असार महिनाको 4 गते मंगलबार निर्जला एकादशी व्रत परेको छ। सम्पूर्णलाई निर्जला एकादशीको व्रतको धेरै धेरै शुभकामना। अब पानी पनि खान नहुने व्रत भनिसकेपछि धेरैजनामा अत्याधिक कुराहरू खेलिरहेका छन् कि अब त ओहो यस्तो प्रचण्ड गर्मीमा अब कसरी पानी नखाइकन बाँच्ने त, कति पानी खान हुने हो, कति नखान हुने हो, कसले खान हुने हो, कसले नखान हुने हो भनेर चाहिँ धेरैजनाका अनेक अनेक प्रश्नहरू आइरहेका छन्। त्यो प्रश्नको विषयमा विशेष चर्चा गर्नका लागि म हजुरको साथमा उपस्थित भएको छु। श्री गुरु सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म केवल यहाँनिर बसेर निर्जला एकादशी व्रतको बारेमा मात्रै चर्चा गर्नेछु, जो 4 गते निर्जला एकादशी व्रत परेको छ। धेरैले 3 गते, 3 गते, 3 गते भनेको पनि सुनिन्छ, तर 4 गते मंगलबारको दिन चाहिँ निर्जला एकादशी व्रत परेको हुन्छ। हजुरले त्यो दिन लिनुपर्छ। जहिले पनि हजुरले सुन्नुभएको छ नि, लाग्दो तिथि छोड्दो व्रत भनिन्छ। व्रत जब द्वादशी छुन्छ नि त्यो धेरै पवित्र मानिन्छ है। यदि हामी व्रत बस्दै गर्दा द्वादशी यदि छुने व्रतहरू हुन्छन् भने त्यो व्रत एकदमै श्रेष्ठ मानिन्छ। त्यसैले गर्दा वैष्णवहरूले चाहिँ द्वादशी व्रत बसेको पनि पाइन्छ, किनकि लाग्दो तिथिहरूको कर्महरू गर्दाखेरिमा चाहिँ लागेको तिथिको उपासना गरिन्छ भने व्रतहरूकोमा चाहिँ छोड्दो व्रत, जुन व्रतले छोडेको हुन्छ, छोड्न खोजेको हुन्छ, त्यो समयमा यदि परियो भने उसले हामीलाई धेरै फल दिन्छ, धेरै आँटेका कुराहरू पुरा गर्छ र हाम्रो मनका सम्पूर्ण भावनाहरू पुरा गर्छ भनिन्छ। त्यसैले गर्दा लाग्दो तिथि छोड्दो व्रत, त्यसैले 4 गते मंगलबार हजुरका लागि व्रत बस्नका लागि एकदमै शुभ छ। निर्जला एकादशी व्रतको बारेमा र तुलसीको दल राख्ने बारेमा पनि यहाँनिर विशेष चर्चा हुनेछ हजुरको साथमा। पहिला सुरुमा म के भन्न चाहन्छु त भन्दाखेरिमा चाहिँ यो निर्जला एकादशी हजुरलाई डराउन बनाइएको एकादशी होइन। निर्जला एकादशीको आफ्नै महत्त्व छ। पहिला सुरुमा महत्त्व नबुझेर धेरै एकादशीको बारेमा कुरा काट्नेहरू पनि हुन्छन्। किन भन्दा ए निर्जला एकादशी, अब पानी नपिकिन कसरी बाँच्ने हो, अब म त रोगी छु, मैले औषधि खानुपर्छ, मैले यो गर्नुपर्छ, मैले ऊ गर्नुपर्छ। हजुरहरूले मजासँग यदि हजुरलाई कुनै पनि गाह्रो छ, हजुर बच्चा बच्ची हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, औषधि खाने हुनुहुन्छ भने मजासँग हजुरले पानीहरू फलारहरू ग्रहण गरेर पनि हजुरले यो व्रतको विशेष लाभ लिन सक्नुहुन्छ। गुरुदेव, निर्जला एकादशी, निर्जला भनेको त जल पनि नखाने एकादशी, हजुरले त फल पाइन्छ भनेर भन्दै हुनुहुन्छ, के हो भनेर फेरि आँखा ठुला पारेर हेर्नुहोला। यस्तो हुन्छ। एकादशी व्रत भनेको व्रत उपासना र धर्म भनेको चाहिँ आफूले सकेको गर्ने हो। व्रत पनि सबै कुराहरू आफ्नो स्वास्थ्यमा बाधा छ, आफू समस्यामा परेर कहिले पनि केसम्म भनिएको छ भन्दा आफूसँग यदि दान दिने पैसा छ भने अरूलाई दान नदिनु, अधिक दान गर्नु पनि राम्रो होइन, आफू नाङ्गिएर दान गर्नु पनि राम्रो होइन। दान आफूले ठिक दिनुपर्छ, आफूसँग भएको चिज दिनुपर्छ र केही हिस्सा मात्रै दान गर्नुपर्छ। अरूलाई देखाउनका लागि, नाम कमाउनका लागि दान दिनु हुँदैन भनेर हाम्रो शास्त्रमा लेखिएको छ। त्यसैले गर्दाखेरिमा चाहिँ धर्म कर्म भनेको चाहिँ जहिले पनि आफ्नो शक्ति अनुसार गर्नुपर्छ, आफूले जसरी सकिन्छ त्यसरी गर्नुपर्छ, आफूले जहाँसम्म सकिन्छ त्यहाँसम्म गर्नुपर्छ। यो कुरा धेरै नै महत्त्वपूर्ण हुन्छ। र एकादशी व्रतको कुरा पनि यही हो। हजुरले आफूले सक्नुहुन्छ धेरै गर्नुहोस्, जलै नखाइकन गर्नुहोस्, सक्नुहुन्न जल खाएर गर्नुहोस्, त्यो पनि सक्नुहुन्न, बिमारी हुनुहुन्छ, औषधि खानुपर्छ भने फलार ग्रहण गरेर पनि हजुरले व्रत बस्न सक्नुहुन्छ। अब हजुरहरूले फलार गरेर पनि ग्रहण गरेर पनि बस्न सक्नुहुन्न, एकदमै धेरै अवस्था गम्भीरमा हुनुहुन्छ भने अन्न नखाई हुँदैन, अब डाक्टर साहबले भन्नुभएको छ केही छ भने चाहिँ विशेष तरिकाले हजुरले अन्न ग्रहण गरेर पनि एकादशी व्रतमा ओम नमो भगवते वासुदेवाय भनेर केवल भगवानलाई नबिर्सेर हजुरले त्यो व्रतको विशेष फल पाउन सक्नुहुन्छ। किनकि भगवानले हामीलाई माफ गर्नुहुन्छ, हामीले अन्जानमा गरेका गल्तीलाई मात्रै हो भगवानले हामीलाई दण्ड दिने, नत्र भगवानलाई सबै थाहा छ। हरि व्यापक सर्वत्र समाना प्रेमते प्रकट होमय जाना। भगवान कुनै पनि चिजको भोको हुनुहुन्न। भगवानलाई पैसा चढाइदिएर भगवान आफ्नो वशमा पर्नुहुन्न। भगवान भनेको हरि व्यापक सर्वत्र समाना, भगवान हरि जहाँ पनि हुनुहुन्छ, प्रेमते प्रकट होमै जाना। भगवानले के भन्नुहुन्छ अरे भन्दा म प्रेमले प्रकट हुन्छु, म भक्तहरूको मायाले प्रकट हुन्छु, म अरू कुराले प्रकट हुँदिनँ भनेर भगवानले भन्नुभएको छ। र हजुरले यदि पानी पनि नपिकिन व्रत बस्नुभयो भने 24वटा अथवा हाम्रा जति पनि व्रत हुन्छन् नि एकादशी व्रतहरू, सम्पूर्ण व्रतको हजुरले फल पाउनुहुन्छ। यदि हजुरले सम्पूर्ण व्रतको फल पाउनका लागि चाहिँ पानी पनि नखाइकन व्रत बस्ने हो, नत्र भने हजुर पहिला पनि व्रत बसिराख्नु भएको थियो अथवा बसिराख्नु भएको छ भने आजको व्रत अथवा यो निर्जला एकादशी व्रतको यदि हजुरले लाभ लिन चाहनुहुन्छ भने चाहिँ विशेष तरिकाले चाहिँ किन भन्दा यो दिन फलाहार ग्रहण गरेर पनि हजुरले अरू एकादशी चाहिँ गरेर पनि हजुरले व्रत लिन सक्नुहुन्छ। अब किन भन्दाखेरिमा चाहिँ भीमले व्रत बस्न सक्नुहुन्न थियो हैन, अनि ऋषिकोमा जानुभयो, म त व्रत बस्न सक्दिनँ, के गरौँ, अब मलाई खानै पर्छ, नखाइकन म बाँच्नै सक्दिनँ, मलाई भोक लाग्छ, अब यत्रो ठुलो ज्यान छ भनेर ऋषिसँग भन्दाखेरिमा चाहिँ ऋषिले के भन्नुभयो भन्दा निर्जला एकादशीमा एउटा एकादशीमा पानी पनि नखाइकन तिमीले व्रत बस, यदि त्यो दिनमा तिमीले व्रत बस्यौ भने सबै एकादशीको फल पाउँछौ भन्नुभएको थियो। त्यही भएर यो निर्जला एकादशीमा पानी पनि नपिकन कठोर तरिकाले साधना गर्ने व्यक्तिहरूलाई सम्पूर्ण एकादशी, हाम्रा एकादशीहरू जति पनि छन् त्यसको फल मिल्छ। नत्र भने हजुरले फलाहार ग्रहण गरेर पनि, हजुरले जल ग्रहण गरेर पनि हजुरले यो व्रतको लाभ चाहिँ अन्य व्रतहरू जस्तै गरेर बसेर पनि हजुरले लिन सक्नुहुनेछ। यो कुरामा अब हजुरहरू क्लियर हुनुभयो। अर्को कुरा पानी के गर्ने त, पानीको कुरा के गर्ने भन्दा यदि हजुरहरू स्वस्थ हुनुहुन्छ, निर्जला एकादशी व्रतमा बस्छु भनेर हजुरले यदि सङ्कल्प गर्नुभएको छ भने हजुरले के गर्नु भन्दा बिहान जुरुक्क उठेर, एकादशीको दिन बिहान जुरुक्क उठेर हैन 4 देखि 4:30 बजेतिर नै, किनकि ब्रह्म मुहुर्तमा त स्नान गर्नुपर्छ, त्यो 4:30 बजेदेखि नै हजुरले पानी पिउनुहोस्, 2-3 गिलास पानी पिउनुहोस्। पिए अब कसैको प्रश्न हुन सक्छ के बिहानै स्नान नगरिकन पानी पिउने त, पानी मजाले पिउन मिल्छ। उठेर चाहिँ हजुरले 2-4 गिलास पानी सर्लक्क पिएर अनि स्नानहरू गरेर आफ्नो एकादशी व्रतको चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। अनि अर्को दिन पनि 24 घन्टा, ट्याक्कै 24 घन्टा पुगिसकेपछि बिहान पुगिहाल्छ, पुगिसकेपछि फेरि उठेर जुरुक्क हजुरले पानी पिउन सक्नुहुन्छ। ब्रह्म मुहुर्तमा पिएको पानीको दोष लाग्दैन है, यो कुरा बुझ्नु होला। ब्रह्म मुहुर्तमा यदि हजुरले उठेर पानी पिउनुहुन्छ भने त्यसको स्वास्थ्यसँग सम्बन्धित पनि धेरै राम्रो चिज छ र हजुरलाई चाहिँ शास्त्रसँग सम्बन्धित पनि धेरै राम्रो चिज छ, हजुरलाई त्यो हुन्छ। र यदि हजुरलाई अब दिउँसोमा प्यास लाग्यो, गर्मी छ, एकदमै गाह्रो छ, अब निर्जला एकादशी नै व्रत बस्न एकदमै गाह्रो भयो, ढल्ने अवस्था बन्यो अथवा गाह्रो अवस्था बन्यो भने हजुरले के गर्न सक्नुहुन्छ भन्दा पानी गिलासमा जल राखेर अनि त्यसमा एउटा तुलसीका पत्ताहरू, तुलसीको मञ्जरीहरू राखेर भगवानको अगाडि राखेर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्दै यसरी 2-4 पटक भनेर भगवानको अगाडि त्यो गिलास राखेर चाहिँ हजुरले भगवानसँग ओम नमो भगवते वासुदेवायको प्रार्थना गरेर हजुरले चाहिँ त्यो जललाई ग्रहण गर्न सक्नुहुनेछ। यसो गर्दाखेरिमा पनि हजुरको निर्जला एकादशीको फल मजासँग मिल्नेछ। व्रत भनेको आफूले सक्ने तरिकाले लिने हो, आफ्नो शक्ति अनुसार लिने हो। त्यसले गर्दा यदि हजुरहरू स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्यामा हुनुहुन्छ भने हजुरले आनन्दसँग जल पिएर फलाहार गरेर पनि हजुरले व्रत लिन सक्नुहुन्छ। यदि हजुरले चाहिँ निर्जला एकादशी नै उपास्न सक्नुहुन्छ भने त अब हजुरलाई 24 अब सबै व्रतहरूको, सम्पूर्ण एकादशी व्रतहरूको फल नै मिल्नेछ। यो कुरा चाहिँ हजुरका लागि महत्त्वपूर्ण छ। हजुरले पनि निर्जला एकादशीको व्रत बस्नुहोस्, आनन्दसँग यसको कृपा र यसको फल पाउनुहोस् भन्दै म हजुरको साथबाट बिदा हुन्छु। पानी पनि खान नहुने भन्ने कुरा होइन, आफ्नो अवस्था हेरेर पानीलाई हजुरले खान सक्नुहुन्छ, आफ्नो अवस्था हेरेर नखान पनि सक्नुहुन्छ। जय भोलेनाथ, जय।